नमस्ते, सुबुटेकबाट यहाँलाई स्वागत छ। आज म युट्युबमा एउटा सानो भिडियो लिएर आएको छु जसबाट म तपाईहरुलाई फोटोसप प्रयोग गरेर कसरी वाटरमार्क आफ्नो फोटोहरुमा वाटरमार्क कसरी क्रिएट गर्ने, जुन वाटरमार्क चाहिँ अरू फोटोको लागि पनि युजफुल होस् भन्ने हिसाबले एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि फोटोसप ओपन गर्नुपर्ने हुन्छ र जुन मैले यहाँ ओपन गरिसकेको छु यसमा फाइल मेनुमा गएर यहाँनिर आफूले ओपन जुन फोटोमा तपाईले वाटरमार्क क्रिएट गर्न चाहनुहुन्छ त्यो फोटोलाई यहाँ क्लिक गर्नु। जस्तै म यहाँनिर एउटा फोटो लिन जाँदैछु। यो फोटोलाई ओपन गरिसके पछाडि फोटोको साइजहरू अब भ्यारी गर्न सक्छ। मैले एउटा साइज लिएको छु र यसमा यहाँनिर एउटा लेयर क्रिएट गर्नुहोस्। यहाँ लेयर 1 लेखेको छ र त्यसपछि के गर्नुहोस् भन्दाखेरि लेयर 1 लाई सिलेक्ट गरिसकेर यहाँ एउटा सिलेक्सन टुल आउँछ। यो टुलले यहाँनिर सिलेक्ट गर्नुहोस्। जस्तै आफ्नो अब साइज नर्मल नै ठिक हुन्छ, यत्तिकै साइजमै ठिक हुन्छ। र यसलाई यो लेयरलाई हामी एडिट बटनमा गएर यहाँनिर फिल भन्ने एउटा सिफ्ट या 5 दाबेपछि फिल भनेर पनि आउँछ। यसमा 50% ग्रे, यहाँनिर धेरै अप्सन छ, ब्याकग्राउन्ड कलर छ, कलर छ, कन्टिन्यू छ, प्याटर्न छ। त्यसमध्येमा चाहिँ 50% ग्रेमा क्लिक गर्नुहोस् र यहाँनिर ओके बटन थिच्नुहोस्। र त्यस पछाडि यसको ओपेसिटी चाहिँ हामी चेन्ज गर्न सक्छौँ। सपोज यसको ओपेसिटी म यसमा लगभग 50% नै राख्न, 50 अब 39 47 रेन्जमा राख्छु। र यसमा यहाँ टेक्स्ट आइकन छ, यसमा क्लिक गरेर आफूलाई चाहिएको टेक्स्टहरू यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै म यहाँनिर लेख्न जाँदैछु सुबुटेक, वाटरमार्कको लागि जे पनि लेख्न सक्नुहुन्छ। सुबुटेक फोटोग्राफी, म यहाँ सुबुटेक फोटोग्राफी भनेर लेखेको छु। र यसलाई कन्ट्रोल थिचेर आफ्नो यसमा साइजहरू चेन्ज गर्न सकिन्छ। साइजहरू ठुलो सानो बनाउनको लागि चाहिँ हामीले यसमा कन्ट्रोल बटन थिच्नुपर्ने हुन्छ र यसलाई यसको साइज अनुसार यहाँनिर सिलेक्सन मिलाउनु। त्यस पछाडि अब हामी यसमा एउटा यो राइट क्लिक गरेर टेक्स्टमा राइट क्लिक गरेर यहाँनिर सिलेक्ट पिक्सल भनेर देखाउँछ। यहाँनिर सिलेक्ट पिक्सलमा गएर हामी पिक्सल सिलेक्ट गर्छौँ। पिक्सल सिलेक्ट गरिसके पछाडि यसलाई यो जुन छ पिक्सल राख्छ, कन्ट्रोल एक्स दाबेर यसलाई हामी कट गर्छौँ। र यो पुरानो यो जुन हामीले लिएको छ नि तलको यो बटन, यसलाई हामीले डिलिट गर्न सक्छौँ। र जुन हामीसँग रिमेनिङ हुन्छ यो चाहिँ हाम्रो वाटरमार्कको रूपमा रहन्छ। यसलाई आफूले कुन प्लेसमा यसलाई राख्ने भनेर राख्न सकिन्छ। जस्तै सपोज म यहाँ बिचमा राख्दैछु। र अब यहाँनिर दुईटा लेयर छ, लेयर 1 र लेयर ब्याकग्राउन्ड भनेर छ। र ब्याकग्राउन्डलाई हामीले चाहिँ यहाँनिर लक गरे, यसलाई भिजिबिलिटी यसको अफ गरिदिन्छु म। यसपछि यहाँनिर जुन रहन्छ नि हामीसँग यहाँनिर यो चाहिँ हाम्रो वाटरमार्कको रूपमा रहन्छ, जुन चाहिँ अरू फोटोहरूको लागि पनि हामी एप्लाई गर्न सक्छौँ। जस्तै मैले यसलाई कन्ट्रोल सिफ्ट र एस दाबेर सेभ गरेँ। मैले जुन PSD फर्मेटमै सेभ गरेको छु मैले यसलाई सेभ गरिसके पछाडि यहाँनिर ओके दाब्नुहोस्। र सपोज अर्को फोटोको लागि म नेक्स्ट कुनै फोटोमा वाटरमार्क क्रिएट गर्नु पर्यो, त्यसको लागि म यहाँनिर ओपनमा जान्छु। र सपोज मैले अघि लिएको फोटो भन्दा अब यो फोटोमा यहाँनिर लिएको फोटो छ, यस फोटोमा वाटरमार्क राख्नु पर्यो भने ओपन गरेँ फोटोलाई। अनि यहाँनिरबाट गएर म यहाँ प्लेसमा छ, यहाँनिर हामीले अघि लिएको सुबुटेक PSD भन्ने फाइल छ, त्यसलाई मैले प्लेस गर्छु। यहाँनिर आवश्यकता हुन्छ यसलाई चाहिँ अब यसलाई तलमाथि चेन्ज गरेर यसको म यहाँ यसमा इन्टर थिचेपछि यो यहाँनिर वाटरमार्कको रूपमा सेभ भयो। जस्तै अरू फोटोमा पनि म राखेर देखाउँछु। यहाँनिर सपोज यहाँनिर अरू नेक्स्ट फोटोमा क्लिक गर्न जाँदैछु, यो यहाँनिर कोही फोटो छ, यसमा वाटरमार्क राख्नु पर्यो भने सेम प्रोसेस नै हुन्छ। यहाँनिर जाने, प्लेसमा गएर सुबुटेकलाई प्लेस गरिदिने, लोगोलाई वाटरमार्कको रूपमा चाहिँ यो सेभ भयो। इन्टर थिच्ने अनि फोटोमा वाटरमार्क सेभ भएर बस्छ। र यो फोटोलाई हामी कन्ट्रोल सिफ्ट एस दाबेर आफ्नो विभिन्न फर्मेटमा जस्तै PNG, JPEG फर्मेटमा यसलाई एक्सपोर्ट गर्न पनि सक्छौँ। धन्यवाद।